हामी यो सदनमा फरक फरक विचारधारा बोकेका फरक फरक पार्टीका प्रतिनिधिहरू छौँ, तर समानता के छ भने हामी सबैले संविधानलाई स्वीकार गरेका छौँ। हामी सबैले शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता साझा मुद्दा, साझा सवालमा एकीबद्धता प्रकट गरेका छौँ। सामान्य सभामुखज्यू, प्रत्येक नागरिकलाई आधारभूत शिक्षाको पहुँचको हक हुनेछ भन्ने कुरा संविधानको धारा 31 ले ग्यारेन्टी गरेको छ। तर पनि अहिले 22% जनसङ्ख्या अझै शिक्षाको पहुँचबाट टाढा रहेको छ। 15 वर्षदेखि 60 वर्ष हुने समूहका 15% निरक्षर जनसङ्ख्या रहेका छन्। 15 वर्षदेखि 24 वर्ष उमेर समूहका 8% जनसङ्ख्या अझै शिक्षाबाट वञ्चित रहेको छ। तीनवटा प्रदेश मात्र साक्षर घोषणा हुन सकेका छन्। कर्णाली प्रदेशका 10वटा जिल्लामध्ये 5वटा जिल्ला साक्षर घोषणा हुन बाँकी छ। त्यस्तै मध्य प्रदेशका सम्पूर्ण 8वटै जिल्ला साक्षर हुन बाँकी रहेको छ। सम्मान्य सभामुख महोदय, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक सेवाबाट वञ्चित गर्ने छैन भन्ने कुरा संविधानको धारा 35 ले ग्यारेन्टी गरेको छ। 775वटा स्थानीय तहमा आधारभूत अस्पताल बनाउने भन्दै 2077 मङ्सिरमा 396वटा स्वास्थ्य संस्था शिलान्यास भएको थियो भने 2078 सालमा 259वटा आधारभूत अस्पताल बनाउने घोषणा भएको थियो। तर 2 वर्ष बितिसक्दा 27वटा मात्रै निर्माण हुन सकेका छन्। अहिले हाम्रो देशमा कम्तीमा पनि 63,225 स्वास्थ्य कर्मीहरूको आवश्यकता छ, तर 30,000 मात्र दरबन्दी रहेको छ। 2048 सालदेखि अहिलेसम्म दरबन्दी खोलिएको छैन। स्वास्थ्य मन्त्रालयलाई यस विषयमा ध्यान आकर्षण गराउन चाहन्छु। उपकरण खरिद तथा वितरण प्रणालीलाई पारदर्शी बनाउन थन्किएका उपकरणहरूलाई चाहिएको ठाउँमा पुर्याउनु आवश्यक रहेको छ।